सब्स्क्राइब गर्नुस् इन्जिनियरिङ ट्युटोरियल च्यानललाई अनि प्रेस गर्नुस् बेल आइकनलाई अनि पाउनुहोस् नयाँ भिडियोको जानकारी सबभन्दा अगाडि।
Hello ladies and gentlemen, welcome to Engineering Tutorial. This is Harisha Pandit, changing the way of learning. हाम्रो सिरिज चलिरहेको छ अपरेटर एन्ड एक्सप्रेसनमा, यो पार्ट 2 रहेको छ। त्यसमा भिडियो लामो भएको कारणले गर्दा मैले त्यसमा सबै कभर गर्न सकिनँ। यसमा हामी त्यही अपरेटर सम्बन्धीमै सेकेन्ड टाइपको अपरेटर हाम्रो on the basis of the फङ्सनमा भइरहेको थियो। मैले त्यसमा तीनवटा टाइपको गराइसकेको छु। अन the बेसिसमा मैले के एसाइनमेन्ट अपरेटरहरू, अर्थमेटिक अपरेटरहरू, रिलेसन अपरेटरहरू मैले गराइसकेको छु। आज हाम्रो रहेको छ चौथो, जुन इन्क्रिमेन्ट एन्ड डिक्रिमेन्ट, अझै त्यहाँ हामी पढ्नेछौँ कन्डिसनल अपरेटरहरू। आज हामी यसमा फुल्ली कन्सेप्टको साथ मैले तपाईँलाई मोबाइलमा प्रोग्रामहरू रन गराई गराई मैले तपाईँलाई कन्सेप्ट दिनेछु। त्यही भएर सुरुदेखि अन्तसम्म हेर्नुहोस्। ल त आज हामी भिडियो सुरु गरौँ। त on the basis of the function of the operator, यहाँ मैले फोर्थ के रहेको छ, यहाँ फोर्थ मैले लेखिदिएँ कि increment and decrement operator. Increment अनि डिक्रिमेन्ट यो हाम्रो म्याथमेटिकली हामीले जब प्रोग्राम गर्छौँ नि त्यति बेला हामीलाई धेरै नै आवश्यकता परेको हुन्छ। त इन्क्रिमेन्ट एन्ड डिक्रिमेन्ट भनेको के हो? त it is use to decrease or increase by one भनेको यदि इन्क्रिमेन्ट हामीले युज गर्छौँ भने वानले इन्क्रिज हुन जान्छन्, यदि हाम्रो डिक्रिज गर्छौँ त भनेको त्यो भ्यालु भनेको वानले डिक्रिज हुन जान्छ। यदि कुनै पनि भेरिएबल यदि हामीले बनाएको छ, त्यो हाम्रो इन्टिजर होस् अथवा फ्लोट होस्, त्यो न्युमेरिकल भ्यालु हुनु पर्यो। त्यसमा हामीले इन्क्रिज गर्नु पर्दा, वानले इन्क्रिज गर्नु पर्दा हामीले यो अपरेटरको युज गर्छौँ। अब यहाँ बुझ्नु पर्यो के, हामीले मानौँ कि if a is a variable, कुनै भेरिएबल छ, फ्लोट हुन सक्छ, इन्टिजर हुन सक्छ। त मैले प्लस प्लस ए गरेँ भनेको यसमा दुईवटा प्लसको साइन हुन्छ। प्लस प्लस ए गरेँ त यसको अर्थ के हुन्छ, a is equal to a plus one भनेको एकले इन्क्रिज भयो। सिमिलरली ए प्लस प्लस गरेँ, एकचोटि मैले सुरुमा लगाएँ, एकचोटि अन्तमा लगाएँ, त a equal to a plus one, यहाँ पनि यो एकले इन्क्रिज भयो, यो इन्क्रिमेन्ट भयो। सिमिलरली यो जस्तै माइनस माइनस गरे, ए माइनस माइनस गरे, यसको अर्थ भयो के भयो, दुवैको अर्थ ए माइनस वान, वानले घट्नु नै हो, वानले बढ्नु नै हो। तर यहाँ फरक के हुन्छ कि यो कम्पाइल गर्दाखेरि त्यहाँ अलि फरक हुन जान्छन्। कसरी फरक हुन्छ? मैले प्लस प्लस ए जुन सुरुमा लगाएको छु, माइनस माइनस मैले सुरु एमा लगाएको छु नि, त यसको अर्थ के हुन्छ, यो हाम्रो प्रिफिक्स भयो, जुन हामी नेपालमा उपसर्ग तपाईँले चिनिराख्नुहुन्छ, उपसर्ग त्यो हुन जान्छन्। अनि हामीले पछाडि जुन लगाउँछौँ प्लस प्लस माइनस माइनस, त्यो भनेको हाम्रो पोस्ट प्रिफिक्स। त यसको अर्थ के हुन्छ, प्रिफिक्सको अर्थ यदि ए is equal to मानौ हाम्रो 5 छ भ्यालु, यदि हामीले सुरुमै यो इन्क्रिमेन्टल अथवा डिक्रिमेन्टल मैले ए प्लस प्लस सुरुमै अथवा a minus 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 a मैले लगाइदिएँ त हामीले कम्पाइल गराउँदाखेरि, हामीले सफ्टवेयरमा गराउँदाखेरि त यो ए को भ्यालु त्यति बेला नै वानले इन्क्रिज अथवा डिक्रिज भएर हामीलाई सो गराइदिन्छ प्रोग्राममा। त यहाँ अब ए को भ्यालु जस्तै मैले ए को यसरी इन्टिजर माने अनि ए प्लस प्लस गरिदिएँ अनि प्रिन्टएफमा हामीले भ्यालु देखाउनु पर्यो भने ए को भ्यालु यसरी पर्सेन्टेज डी अनि ए को भ्यालु यसरी हामीले देखाउँछु नि, त यहाँ ए को भ्यालु यसको लागि यदि देखाउनु पर्दाखेरि हाम्रो 6 भनेर ए को भ्यालु यहाँ आइदिन्छन्, त्यति बेला इन्क्रिज भइदिन्छन्। यहाँ पनि सिमिलरली यदि यसको यदि हामीले देखाउन खोज्दाखेरि ए को भ्यालु हाम्रो 1ले घटेर 4 आइदिन्छन्। यो हाम्रो प्रिफिक्सको काम हुन्छ, भनेको त्यति बेला नै भ्यालु के हुन्छ, इन्क्रिज भइदिन्छन्। तर यो पोस्ट प्रिफिक्समा के हुन्छन्, यदि मैले ए प्लस प्लस अनि ए माइनस माइनस मैले गराइदिएँ अनि यहाँ प्रिन्टएफ गर्दाखेरि printf a is equal to percentage d गरेँ अनि ए को भ्यालु देखाउँदाखेरि यदि मैले यसको भ्यालु देखाउँदैछु अनि ए को भ्यालु मैले 5 राखेको छु भने त यसको भ्यालु यहाँ ए को भ्यालु त्यति नै देखाउँछ, 5 नै देखाउँछ। यहाँ प्लस प्लस गरे पनि माइनस माइनस गरे पनि केही फरक पर्नेवाला छैन। सेकेन्ड स्टेपमा गएर बल्ल यसको भ्यालु बढ्छ। मिन्स फर्स्टमा यसको भ्यालु त्यही नै हुन्छ, कम्पाइल गर्दाखेरि सेकेन्ड स्टेपमा गएर त्यति बेला यसको भ्यालु हाम्रो बढ्न जान्छन्। त्यही मात्र फरक हो, तर काम भनेको त्यही नै हो। त त्यति बेला नै भ्यालु हामीले त्यही एक्सप्रेसनमा भ्यालु बढाउनु छ भने हामी पोस्ट प्रिफिक्सको हामी युज गर्छौँ। यदि दुई स्टेपमा गएर हामीलाई भ्यालु बढाउनु छ भने हामीले पोस्ट प्रिफिक्सको युज गर्छौँ। त मैले तपाईँको लागि एउटा इक्जाम्पल लिएर आएको छु, त्यहाँ कोडिङ मैले गरेर ल्याएको छु, त्यसमा तपाईँ मजाको साथ कन्सेप्टको साथ बुझ्न सक्नुहुन्छ। र त्यो कोडिङ के रहेको छ यहाँ हेर्नुहोस्, इन्क्लुड मैले यो गरेँ, भोइड मेन गरेँ, यहाँसम्म मजाले तपाईँ बुझ्नुभयो। इन्टिजर मैले लिएँ, एज इक्वल टु 10 लिएँ यहाँ है। एज इक्वल टु 10 लिँदाखेरि यहाँ ए को भ्यालु देखाउनु छ। त ए को भ्यालु यहाँ देखाउँदाखेरि ए को भ्यालु त यहाँ केही पनि इन्क्रिमेन्ट डिक्रिमेन्ट भएको छैन, त्यही भएर यसको भ्यालु ए is equal to हाम्रो 10 भएर सो गराइदिन्छ हाम्रो आउटपुटमा। मैले त्यहाँ तपाईको लागि त्यहाँ मैले कोडिङ पनि गर्दैछु, कसरी हाम्रो आउटपुट आउँछ यो अनुसारको तपाई मजाले बुझ्न सक्नुहुन्छ। ल अब यसमा गर्दाखेरि प्लस प्लस ए मैले गरेँ, यहाँ प्लस प्लस ए गरेपछि हाम्रो के हुन्छ, प्रिफिक्स यो त्यति बेला नै बढ्छन्, त्यति बेला नै 1 ले बढ्छ अथवा घट्छ, बुझ्नु, अथवा घट्छ। प्लस प्लस ए मैले जति बेला नै गरेँ त्यति बेला कम्पाइल गर्दाखेरि हाम्रो ए को भ्यालु 1 बढेर आइदिन्छ। त ए को भ्यालु यदि 1 बढेर आइदियो भने हाम्रो 11 हुन जान्छ। सिमिलरली अब यहाँ हेर्दाखेरि ए को भ्यालु यहाँ फाइनलमा यो त भेरिएबल छ हाम्रो, यो ए को भ्यालु अब के हुन जान्छ, अब ए प्लस प्लस मैले गरेँ भनेको पोस्ट प्रिफिक्स गरेँ त यो एक स्टेप पछि बढ्छन्, एक स्टेप पछि बढ्छ है, बढ्छ अथवा घट्छ भनेर यो बुझ्नुस्। त ए प्लस प्लस गर्दाखेरि यति यो स्टेपमा हाम्रो ए को भ्यालु बढ्ने भएन, मिन्स ए को भ्यालु बढ्ने भएन भने हाम्रो ए को भ्यालु कति छ अहिले हेर्नु, ए को भ्यालु यहाँ 10 थियो तर हाम्रो एक्सप्रेसनमा होल प्रोग्राम भरि हाम्रो भ्यालु यो घटबढ हुँदै जान्छ। त ए को भ्यालु अहिले रिसेन्ट भ्यालु हाम्रो कति छ, 11 छ। त यहाँ यो स्टेपमा त हाम्रो भ्यालु त बढ्ने भएन, यो त हाम्रो पछि बढ्छ, त्यही भएर ए को भ्यालु हाम्रो यहाँ 11 नै हुन जान्छन्। अब बल्ल सेकेन्ड स्टेपमा जाँदाखेरि ए प्लस प्लस त हामीले गरेका छौँ, ए प्लस प्लस गर्दाखेरि त यसको भ्यालु बढ्नु पर्यो, तर सेकेन्ड स्टेपमा बढ्छ, मैले भनिसकेको छु। त ए को भ्यालु अब 11 थियो भने यस स्टेपमा गएर फेरि ए को भ्यालु मैले देखाउँदाखेरि 11 बाट 12 भएर यहाँ देखाउँछन्, भनेको सेकेन्ड स्टेपमा बढ्यो, यहाँ भएर 12 भएर हाम्रो देखाउँछन्, यसले हाम्रो एन्सर हुन जान्छ। त्यस्तै नै हाम्रो माइनस माइनसको पनि त्यत्तिकै त्यही प्रोसेस हुन्छ। यहाँ माइनसको लगाएर गर्नुहोस्, हाम्रो एक्सप्रेसन रिजल्ट भनेको त्यही नै हुन जान्छ। तपाईँ आउटपुट हेर्नुहोस्, हाम्रो मैले भनेअनुसार यही अनुसारको हाम्रो एक्सप्रेसन हुन जान्छन्। त्यो म्याथमेटिकलमा तपाईँलाई काम लाग्छन् पछिको च्याप्टरमा। अब हाम्रो रहेको छ कन्डिसनल अपरेटर। कन्डिसनल अपरेटर भनेको के हो? जुन अपरेटरमा हाम्रो वाटको साइन भएर युज भएको हुन्छ, तपाईँ त्यो अपरेटरलाई कन्डिसनल अपरेटर भएर बुझ्न सक्नुहुन्छ। अथवा जुन अपरेटरमा तीनवटा के को अपरेन्ड्सको युज भएको हुन्छ त्यो अपरेटरलाई हामी कन्डिसनल अपरेटर भनेर बुझ्छौँ। अथवा तीनवटा युज भएको कारणले गर्दा यसलाई हामी टर्नरी अपरेटर भनेर पनि हामी यसलाई बुझ्छौँ। त्यसको हाम्रो सिन्ट्याक्स के रहेको छ, यो हाम्रो सिन्ट्याक्स हो, यसरी याद राख्नुहोस्। मानौ कुनै हाम्रो भेरिएबल छ, मिन्स भ्यालु छ, त्यो यसमा तीनवटा काम लाग्छन्, मैले भनिसकेको छु। त्यो एउटा एक्सप्रेसन 1, एउटा एक्सप्रेसन 2, एउटा एक्सप्रेसन 3। यसको हाम्रो सिन्ट्याक्स यहाँ वाट भएर हुन्छ, यहाँ यसको यस्तो साइन हुन्छ, याद राख्नुहोस्। अब यो कसरी काम गर्छ नि त त्यो बुझ्नु पर्यो। यो यहाँको भ्यालु यसमा स्टोर हुन्छ, यो त हामीलाई थाहा छ। इक्वल टु के हुन्छ, यो सबैको जुन रिजल्ट आउँछ नि त्यो भ्यालुमा स्टोर हुन्छ, त्यो भ्यालु स्टोर गर्ने वाला भएको। अब यहाँ यसमा बुझ्नु पर्यो, यदि एक्सप्रेसन 1 यो कन्डिसन, एक्सप्रेसन 1 यो कन्डिसन यदि ट्रु छ भने हाम्रो एक्सप्रेसन 2 को भ्यालुमा गएर यो भ्यालुमा गएर बस्छन्। एक्सप्रेसन 2 को जति पनि भ्यालु हुन्छ नि त्यो भ्यालुमा यो भ्यालुमा गएर बस्छन्। यदि एक्सप्रेसन 1 हाम्रो फल्स आइदियो भने, कन्डिसन हाम्रो फल्स छ भने एक्सप्रेसन 3 को रिजल्ट हाम्रो भ्यालुमा गएर बस्छन्। जस्तै एउटा एक्जाम्पलको रूपमा लिनुहोस्, मैले int a b is equal to 10, c is equal to 15 यहाँ गएर इन्टिजर भ्यालु छ। अब मैले यो भ्यालु स्टोर गर्ने बेला ए भ्यालु छ, यो value a is equal to गरे एक्सप्रेसन हाम्रो कन्डिसन यो छ, c greater than b, वाटको साइन दियो c is to b। अब c greater than b छ कि छैन हेर्नु पर्यो। त c greater than b पक्कै छ, यहाँ c greater than b हाम्रो पक्कै छ भनेको हाम्रो कन्डिसन यो ट्रु छ, हामीले बुझ्यौ ट्रु छ। त यो कन्डिसन हाम्रो ट्रु छ, त ट्रु हुँदाखेरि हाम्रो एक्सप्रेसन 2 को रिजल्ट हाम्रो यसमा आउन जान्छ। त एक्सप्रेसन 2 को हाम्रो c को भ्यालु कति छ, c को भ्यालु 15 छ। त a मा गएर कति हाम्रो एन्सर आउन जान्छ, a को भ्यालु यदि तपाईले प्रिन्ट आउट गर्न खोज्नुभयो भने a को भ्यालु हाम्रो के हुन जान्छन्, 15 हुन जान्छन्। यदि मैले एक्सप्रेसन यदि यो मैले चेन्ज गरिदिएँ भने, त यो चेन्ज गरिदिएपछि c भन्दा b ठुलो छ छैन, पक्कै ठुलो छैन भनेको यो कन्डिसन हाम्रो फल्स हुने भयो। फल्स भएपछि हाम्रो एक्सप्रेसन 3 को रिजल्ट हाम्रो यसमा गएर स्टोर हुन्छ। तर हाम्रो एक्सप्रेसन 3 को ठाउँमा के छ, b, त b को भ्यालु कति छ, 10। त हाम्रो a मा गएर त्यति बेला हाम्रो भ्यालु 10 बसिदिन्छन्।
यदि यसैलाई तपाईँले कम्पाइल गर्न सक्नुहुन्छ भने ल्यापटपमा अथवा मोबाइलमा, त म तपाईँको लागि कोडिङ गर्दैछु। यहाँ हेर्नुहोस्, यो साइडमा मैले तपाईँलाई देखाइदिन्छु। त यहाँ मैले के गर्न खोजेँ, भोइड मेन लेखेँ। भोइड मेन लेखिसकेपछि मैले त्यही भ्यालु लेख्दैछु यहाँ, int a b is equal to 10, c is equal to हाम्रो 15। यो हाम्रो होइन भइगयो। अब मैले यहाँ के गरेँ, a is equal to, मैले कन्डिसनल अपरेटर यहाँ युज गर्दैछु, c greater than b what c is to b मैले गरेँ यहाँ। यो त मजाले बुझ्नुभयो होला, यही अनुसारको मैले तपाईँलाई इक्जाम्पल दिन्छु। अब मैले हाम्रो लार्जर भ्यालु कुन छ भनेर देखाउनु पर्दा अथवा ए को हाम्रो एन्सर कति आउँछ त, रिजल्ट कति आउँछ त, त्यो हामीले देखाउनु पर्दा मैले प्रिन्ट एफ गरेँ। The value of, मैले यहाँ लेखेँ the value of a is equal to percentage d गरेँ। अनि के गर्नु पर्यो, ए को भ्यालु हामीले देखाइदिनु पर्यो, ए को भ्यालु हामीले देखाइदिनु पर्यो। यसरी गर्दाखेरि यहाँ अनि त्यसपछि हाम्रो काम भयो, गेट्सको युज गरेँ मैले अनि यसरी देखाइदिएँ। मिन्स यहाँ ए को रिजल्ट कति आउनु पर्यो त, अब तपाईँ मजाले भन्न सक्नुहुन्छ। सी ग्रेटर देन बी छ, पक्कै छ, 15 छ, बी को 10 छ, ट्रु छ भने हाम्रो यो एक्सप्रेसन 2 को भ्यालु हाम्रो आउँछ भने त सी को भ्यालु कति छ, सी को भ्यालु 15 छ। त हाम्रो आउटपुटमा ए is equal to कति आइदिन्छन्, 15 आइदिन्छन्। त यसरी हामीले कन्डिसनल अपरेटरको युज गर्न सक्छौँ। तपाईँ आउटपुटमा पनि हेरिहाल्नुहोस् मजाले। यो एक्जाममा 5 मार्कमा प्रायः जसो क्वेसन सोधिरहेको हुन्छ। मैले ट्युब केही सोल्युसन मैले हेरेँ भनेको क्वेसन ब्याङ्कमा मैले हेरेँ, त्यही भएर यो मजाको साथ बुझ्नुहोस्। तपाईँले यति इक्जाम्पल दिए पनि मजाको साथ हुन्छन्। अब यसपछि हाम्रो केही स्पेसल अपरेटरहरू रहेको छ, त्यसको बारेमा अब हामी जानकारी पाउनु पर्यो। त अब हाम्रो स्पेसल टाइपको अपरेटरहरूको बारेमा केही जानकारी हुनु पर्यो, अति आवश्यक छ। भनेको स्पेसल अपरेटरहरू केही रहेको छ, जस्तै हाम्रो कमा अपरेटर हुन्छ, जस्तै साइज अफ अपरेटर हुन्छ, जस्तै पोइन्टर अपरेटर हुन्छ, अझै धेरै प्रकारको अपरेटर हुन्छ। तर हामीलाई यो दुवैवटाको अपरेटरको बारेमा जानकारी हुनु धेरै आवश्यक छ। त सबभन्दा पहिला मैले कमा अपरेटरको बारेमा म भन्दैछु। कमा अपरेटर भनेको के हो? यो कमा अपरेटर भनेको evaluated from left to right and the rightmost expression is the value of the combined expression. जस्तै मैले के भने कि कुनै पनि हामीले एक्सप्रेसन लेख्दैछौँ नि, त्यो बिचमा कमाको युज हुनु पर्यो। जस्तै मैले एउटा यो एक्सप्रेसन लेख्दैछु, यो N3 मैले एउटा इन्टिजर लिएँ हैन, भेरिएबल छ मानौ, यो N3, N1, N2 यो is equal to हुन्छ, यहाँ यसमा पेरेन्थेसिसको युज भएको हुन्छ। अनि हाम्रो यसमा दुई तीनवटा हाम्रो के हुन्छ, एक्सप्रेसनहरू हुन्छ, भ्यालुहरू हुन सक्छ, भेरिएबलहरू हुन सक्छन्। त यहाँ N1 is equal to 50 छ, N2 is equal to 10 छ, अनि यहाँ N1 plus N2 छ। मिन्स हाम्रो एउटा दुईवटा तीनवटा यहाँ के दिएको छ, एक्सप्रेसन दिएको छ। अनि यो भ्यालु यसको होल हाम्रो जति पनि एन्सर आउँछ नि, रिजल्ट आउँछ नि, त्यो हाम्रो यसमा गएर स्टोर हुनुपर्छ। त यसले के भनेको छ कि यो evaluated from left to right, यहाँ लेफ्टबाट सबै क्यालकुलेसन हुँदै जान्छन् अनि right most expression is the value of the combined expression. अनि राइटमा जतिसुकै यहाँ लेफ्टबाट तपाईँ राइट जानुहोस्, जति एक्सप्रेसन भए पनि अनि यो राइटको हुन्छ नि, यहाँ राइट भनेको सबभन्दा राइट मोस्ट भनेको कुन हो, यो। त यो राइट मोस्टको जति पनि यहाँ रिजल्ट आएको हुन्छ त्यो रिजल्ट भनेको यसमा N3 मा गएर यहाँ स्टोर हुन्छ। एउटा मैले इक्जाम्पल लिएको छु। त यहाँ N1 is equal to 50 छ, N2 is equal to 10 छ भने यहाँ N1 को 50 प्लस 10 is equal to कति हुन जान्छ total 60। Means the right most expression भनेको हाम्रो त यही हो नि। त यस जुन 60 भ्यालु आयो नि, त राइट मोस्ट एक्सप्रेसन लेफ्टबाट राइटतिर हाम्रो क्यालकुलेसन हुँदै गयो अनि यो 60 राइट मोस्ट भनेको N3 मा गएर बस्छन्। अनि यदि हामीले N3 को भ्यालु यदि प्रिन्ट गर्न खोज्दाखेरि हाम्रो भनेको 60 एन्सर आउन जान्छन्। मिन्स कमा अपरेटर भनेको के हो, लेफ्टबाट राइटतिर क्यालकुलेसन हुँदै जान्छ, यो पेरेन्थेसिसमा घेरिएको हुन्छ, बिच बिचमा कमाको युज भएको हुन्छ अनि राइट मोस्ट एक्सप्रेसन is म हाम्रो रिजल्ट अफ the हाम्रो कम्बाइन्ड एक्सप्रेसन हुन जान्छ। त मैले तपाईँको लागि एउटा प्रोग्राम लिएर आएको छु, सानो प्रोग्राम। तपाईँले इक्जाममा आउँदाखेरि तपाईँ यति कुरा लेख्न सक्नुहुन्छ मजाको साथ। तपाईँ कन्सेप्ट लिएर पढ्नुहोस्, तपाईँ आफै यो प्रोग्राम गर्न सक्नुहुन्छ, अरू केही पनि होइन। त हाम्रो यो हेडर फाइल दुईवटा हुने भएको, भोइड मेन प्रोग्राम हुने भएको, कर्ली ब्रेसेसबाट स्टार्ट हुने भएको, यही प्रोग्रामलाई मैले यहाँ गरेको छु। इन्ट N1, N2, N3 मैले के माने, यहाँ भेरिएबल माने। यहाँ N3 is equal to हामीले यो गरे, यहाँ तीनवटाको हामीले दुईवटा भेरिएबलको लागि मात्र हामीले काम गर्दैछौँ यसमा। N1 is equal to 50, N2 is equal to 10 अनि N1 plus N2 भनेको एउटा दुईवटा तीनवटा उस गरेका छौँ हामीले, एक्सप्रेसनमा राखेका छौँ। अनि यसमा कम्पाइलरले, वैज्ञानिकहरूले बनाइदिएका छन् कम्पाइलरले कि आफै यो प्रोग्राम र यो 2 3 4 4 यो एक्सप्रेसनमा कम्पाइल यो स्टेप यो स्टेप यो स्टेप हुँदा हुँदा हुँदै यो 5 स्टेपमा जान्छ नि कम्पाइलर, त्यति बेला आफै यो क्यालकुलेसन गरिहाल्छन् कि यहाँ 50 छ, यहाँ 10 छ, अनि यसमा गएर 60 जोडेर बस्छन्। अनि N3 मा गएर यो राइट मोस्ट एक्सप्रेसन आफै यसमा N3 मा गएर कति 60 बसेका हुन्छन्। अनि फेरि यो स्टेपमा आउँदाखेरि N3 को भ्यालु कति आएर बस्यो? यहाँ 60 आएर बस्यो। त यो प्रिन्टएफमा गएर N3 को भ्यालु 60 आयो भनेर एक्सप्रेसन आएर हाम्रो N3 equal to 60 result as प्रिन्टको रूपमा हाम्रो आइदिन्छन्। अनि गेट्स यो सो गराइदिन्छ हामीलाई। त मैले तपाईँको लागि कम्पाइल पनि गरिदिएछु, तपाईँ हेरिहाल्नुभयो। अब हाम्रो आउँछ यहाँ size of operator. Size of भनेको के हो कि तपाईँ मोबाइलमा जुन टाइपिङ गर्नुहुन्छ नि 2 यस्तो 4 अथवा ए अथवा 4.6 into 10 to power 4, त त्यस्तो कुरा जुन मोबाइलमा टाइपिङ गर्नुहुन्छ अथवा ल्यापटपमा टाइपिङ गर्नुहुन्छ नि, त्यो सबैले हाम्रो ऱ्याम मेमोरीमा भनेको इन्टरनल मेमोरीमा गएर बसेका हुन्छन्। त ए भनेको हाम्रो त क्यारेक्टर हो। ए भनेको क्यारेक्टर हुँदाखेरि यसले 1 बाइट गएर स्टोर हुन्छ मेमोरीमा, किनकि हामीले ठाउँ त अकुपाई गर्छ मेमोरीको। यो 2 भनेको इन्टिजर हो, 4 भनेको पनि इन्टिजर हो, त यसले गएर 2 बाइट अकुपाई गर्छन्, किनकि इन्टिजर भएको कारणले गर्दा क्यारेक्टर 1 ले अकुपाई हुन्छ। यो हाम्रो के छ? यो हाम्रो फ्लोट छ। त फ्लोट हुँदाखेरि यो फ्लोट छ कि डबल फ्लोट हो त्यो अनुसार हाम्रो अकुपाई हुने गर्छन्। यदि सिम्पल फ्लोट हो भने 4 बाइटले अकुपाई हुन्छ, डबल फ्लोट हो भने 8 बाइटले, यदि लङ फ्लोट हो भने 12 बाइटले के अकुपाई हुन्छन् हाम्रो मेमोरीमा। त त्यही कति बाइटले हामीले थिच्दाखेरि कस्तो प्रकारको अपरेन्टहरू छ त्यो अनुसारको नै हाम्रो बाइट हुन्छ मेमोरीमा। अनि कति प्रकारले बाइट भएको हुन्छ त्यो कुरा, त्यो अपरेटर जुन हामीलाई यसको रिजल्ट दिन्छ नि त्यसैलाई हामी भन्छौँ size of operator. The size of operator is used to use with an operands to return the number of the memory bytes it occupies in the primary memory. भनेको जति पनि हामीले भ्यालुहरू थिच्छौँ त्यो प्राइमरी मेमोरीमा कति बाइटले अकर्स भएको छ त त्यो कुराको जानकारी कसले दिन्छन्? हाम्रो साइज अफ अपरेटरले। र त्यसको लागि हामीले एउटा प्रोग्राम गरेका छौँ। त यो यहाँसम्म भएको हेडर फाइल दुईवटा, यो भोइड मेन। अब इन्टिजरको लागि इन्टिजर हामीलाई थाहा छ 2 बाइटले अकुपाई हुन्छ, तर अब मेमोरीमा कति बाइटले अकुपाई भएको हुन्छ त्यो हामीलाई पुरै कन्फिडेन्ट होस् भनेर वास्तवमा छ कि छैन एकचोटि हामीले चेक गर्दाखेरि के हुन्छ, चेक गरौँ। त 4 प्रिन्ट एफ, यहाँ मैले 4 इन्टिजर दिएँ, इन्टिजरले पक्कै 2 बाइट अकुपाई गर्छन्। त यहाँ के हुन्छ, यहाँ यसको सिन्ट्याक्स के छ कि साइज अफ दिनुहोस्, यो साइज अफ भनेको एक ठाउँमै हुनु पर्यो, यो हाम्रो किवर्ड छ। अनि यो पेरेन्थेसिसमा कसको साइज तपाईँले देखाउन सो गर्न चाहनुहुन्छ त त्यो भनेको यो पेरेन्थेसिस भित्र लेखिन्छ। त साइज अफ भनेको मैले यहाँ इन्टको, हाम्रो इन्टिजरको के लेखिन्छ छोटकरीमा इन्ट, फ्लोटको के लेखिन्छ, यो फ्लोटको फ्लोट नै लेखिन्छ, क्यारेक्टरको के लेखिन्छ CHAR लेखिन्छ, हामीले डाटा टाइपमा पढेछौँ। त साइज अफ इन्टको कति देखाउनु पर्यो यहाँ, साइज अफ इन्टको भ्यालु यहाँ 2 बाइटले अकुपाई हुन्छ त्यो देखाइदिन्छ। अनि जुन यो देखाउँछ नि त्यो भनेको 2 बाइट, 4 बाइट, यहाँ 8 बाइट भनेको यो पनि त देखाउने कुरा पनि त हाम्रो इन्टिजर हो नि त। त्यो इन्टिजरको ठाउँमा हामीले इनपुट अथवा आउटपुट दिँदाखेरि के देखाउँछौँ, पर्सेन्टेज डी भनेर हामी दिन्छौँ, किनकि यो पनि हाम्रो इन्टिजर हो। त 4 इन्टिजर पर्सेन्टेज डी अनि साइज अफ इन्टिजरको देखाउँदैछौँ, त्यही भएर यहाँ यो भएको यसमा 2 बाइटको भनेर हाम्रो सो भइदिन्छ। मैले तपाईँको लागि प्रोग्राम पनि गरेको छु, हेर्नुहोस् यहाँ। अनि प्रिन्ट या 4 फ्लोटको लागि, फ्लोट पनि त 4 बाइटले अकुपाई हुन्छ, तर हामीलाई कन्फिडेन्ट हुनु छ देखाउँछ कि देखाउँदैन भनेर, त्यही भएर साइज अफ the float यहाँ दिए। सिमिलरली क्यारेक्टरको लागि देखाउनु पर्यो, त साइज अफ the character कति बाइटले अकुपाई हुन्छ, यो 4 बाइटले देखाउँछ, यो 1 बाइटले यहाँ देखाउँछ एन्सर हाम्रो। त यसरी हामीले सजिलै तरिकाले तपाईँ प्रोग्राम पनि मैले तपाईँलाई सो गराइदिएँ, त्यहाँ हेर्नुहोस् मजाको साथ। वास्तवमा इन्टिजर 2 बाइटले, क्यारेक्टर 1 बाइटले, फ्लोट 4 बाइटले अकुपाई हुँदो रहेछ, हामीले सजिलै तरिकाले बुझ्न सक्यौँ। त अपरेटर भन्ने च्याप्टर यहीँ नै समाप्त हुन्छ। अब यसपछिको म अर्को भिडियोमा एक्जाममा सोधिएको सेकेन्ड च्याप्टर अनि थर्ड च्याप्टरबाट कस्तो कस्तो प्रोग्रामहरू सोधिन्छ त्यो तपाईँको लागि म फेरि पनि कन्सेप्ट दिएर सुरुबाट एक एक वर्ड हुने गरी म बुझाएर ल्याउँछु। अनि मोबाइलबाट यसलाई पनि हामी रन गर्नेछौँ। मोबाइलको एप तपाईँहरू पनि डाउनलोड गर्नुहोस्, प्ले स्टोरमा छ C4 droid भनेर, तपाईँ डाउनलोड गर्नुहोस् अनि आफ्नो मोबाइलमा पनि त्यसलाई रन गराउनुहोस् म सँगसँगै, किनकि रन गराउँदाखेरि बल्ल सी प्रोग्रामिङ वास्तवमा एउटा सजिलै सब्जेक्ट रहेको छ भन्न बुझ्नमा लाग्छन्। त त्यसपछि अर्को भिडियोमा हामी त्यही कस्तो कस्तो प्रोग्रामहरू सोधिएको छ म एकचोटि क्वेसन ब्याङ्क हेर्छु, काठमाडौँ युनिभर्सिटी, पोखरा युनिभर्सिटी अनि त्रिभुवन युनिभर्सिटी सबैको म क्वेसन ब्याङ्क हेर्छु। अनि भिडियो लामो भए पनि 40 मिनटको भिडियो भए पनि म त्यो भिडियो लिएर आउनेछु। तबसम्मको लागि अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने प्ले स्टोरमा जानुहोस्, त्यहाँ मैले धेरै प्रकारको भिडियोहरू अपलोड गरिसकेको छु। जानुहोस्, हेर्नुहोस्, आफ्नो साथीभाइमा सेयर गर्नुहोस्। Thank you for watching. Bye bye.